पूर्व 14 नम्बर वार्डको सभापति र पछि मर्ज हुँदाखेरि उहाँ चाहिँ सचिव भएर पनि म ज्येष्ठको आधारले सभापति भए 10को, उहाँ चाहिँ सचिव पनि चलाउनु भयो। म चाहिँ अहिले चाहिँ दोस्रो कार्यकाल फेरि सभापति चलाउँदैछु। यस सभाका प्रमुख अतिथि हाम्रो केन्द्रीय सदस्य, पूर्व चितवन जिल्ला सभापति तथा हाम्रो भाउजू सीतादेवी, त्यसै गरी हाम्रो प्रदेश मान्य ज्यू, त्यसै गरी जिल्ला कार्य समितिका उपसभापतिज्यूहरू, त्यसै गरी हाम्रो जिल्ला कार्य समितिका सचिवज्यू, त्यसै गरी महाधिवेशन महासमितिका सदस्यज्यूहरू, त्यसै गरी हाम्रा जनप्रतिनिधि खैरेनी नगरपालिकाका मेयर, त्यसै गरी हाम्रा रत्नगरका मेयरज्यू र त्यसै गरी हाम्रो क्षेत्रीय सभापतिज्यू, त्यसै गरी हाम्रा क्षेत्रीय सभापति क्षेत्रका पदाधिकारीज्यूहरू, त्यसै गरी प्रदेश सभापति, प्रदेश सभाका पदाधिकारीज्यूहरू र हाम्रा थारू सङ्घका र विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, सभापतिज्यूहरू र हाम्रो महिला सङ्घका सभापति तथा पदाधिकारीज्यूहरू, त्यसै गरी हाम्रा विद्यार्थी सङ्घ, तरुण दल, सम्पूर्ण बुद्धिजीवी तथा 13 वार्डका सभापतिज्यूहरू, सम्पूर्ण आज जुन कार्यक्रममा जिल्लाले तय गरेको र जुन वडाले हामीले चाहिँ यो कार्यक्रम गर्नु परेको हुनाले यसरी तपाईहरूले यस ठाउँमा आफ्नो महत्त्वपूर्ण कामलाई त्यागेर पनि एउटा हाम्रो चुडामणि दाईको स्मृतिमा तपाईहरू आइदिनु भयो। सर्वप्रथम म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब चुडामणि दाईको कुरा गर्ने हो भनेदेखि जति कुरा गरे पनि सकिँदैन, अगाडि व्याख्या भइसकेको छ। एउटा तर मलाई चाहिँ खड्को लाग्यो के भनेदेखि म दुई कार्यकाल यो एकाइको चाहिँ गाउँ एकाइको सचिव बने, त्यसपछि दुई कार्यकाल म सभापति बने। तर यसको चाहिँ श्रेय उहाँ चुडामणि दाईलाई नै जान्छ। किनभनेदेखि यदि चुडामणि दाई नपढे लेखेको भए र उहाँले चाहिँ पार्टीमा यसरी अगाडि सामाजिक काममा नहिँडेको भए म पनि सायद यो ठाउँमा आउने थिएन। उहाँ स्वर्गीय चुडामणि दाई हाम्रो 13 दिन दाजुभाइ हो। उहाँले चाहिँ जहिले पनि हाम्रो बुवा आमालाई गएर भन्नुहुन्थ्यो, तपाईँको एउटा छोरा छ, कसरी हुन्छ पढाउनुहोस्। हाम्रो बुवा पहिला किशोर चन्द्र ढुङ्गानादेखि नै काङ्ग्रेसमा हिँड्ने, यताउता गर्ने कार्यकर्ता भएकोले अनि चुडामणि दाईले चाहिँ जहिले पनि मलाई गएर भन्नुहुन्थ्यो, ल पार्टीमा आउनु पर्यो, अगाडि बढ्नु पर्यो। त्यसै अनुसार चाहिँ उहाँको प्रेरणालाई नै म आज दुई दुईचोटि सभापति भए र यसरी हजुरहरूले यो कार्यक्रममा आइदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै र हाम्रो स्वर्गीय चुडामणि दाईको 11औं स्मृतिमा आइदिनु भयो, सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम विधिवत यही समाप्त भएको घोषणा गर्दछु। हस्त, जय नेपाल।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।